नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पुष्पकमल दाहाल प्रचण्ड पक्राउबारे आयो ठुलो खबर। सिराहा र सुनसरी आन्दोलन सबै उल्टो भयो। लागु औषध कारोबारको उद्देश्यले प्रेम गरेर दोस्रो विवाह, अहिले दम्पति नै थुनामा। घटना यस्तो रहेको छ। 21 थान भरुवा बन्दुक बरामद। सरकार लघुवित्त पीडितबीच 5 बुँदे सहमति, आन्दोलन स्थगित। राष्ट्रका नाममा सम्बोधन गर्दा बालेनको हातमा देखिएको कालो ब्यान्ड के हो, यसबारे सब जानकारी। प्रधानमन्त्री बालेनलाई आधिकारिक च्यानलबाट आएको छैन भारत भ्रमणको निम्तो। 1-1.5 महिनापछि आचार्यले मुख्यमन्त्री छान्ने, गिरी बन्ने। सुनसरीसहित 4 जिल्लामा विभिन्न क्षेत्रमा अझै अनिश्चितकालीन कर्फ्यू, एकमा निषेधाज्ञा। सिरामा 8 घण्टादेखि गृहमन्त्रीको प्रतीक्षा, मृतकका परिवारले राखे यस्तो शर्त। मधेसका 6 जिल्लामा पक्राउ परेका 39 जनामाथि अनुसन्धान हुँदै र प्रदर्शनकारीहरूको मृत्यु भएपछि गोलबजारका इन्सपेक्टरको सरुवा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, सिराको गोलबजार स्थित इलाका प्रहरी कार्यालयमा कार्यरत इन्सपेक्टरको सरुवा गरिएको छ। गोलबजारमा कार्यरत सुदन केसीलाई त्यहाँबाट हटाइएको छ। प्रदर्शनकारीहरूको मृत्यु भएपछि उनलाई त्यहाँबाट हटाइएको हो। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार गोलबजारमा इन्सपेक्टर दीपक खड्कालाई पठाइएको छ। बिहिबार गोलबजारमा झडप हुँदा गोली लागेर 18 वर्षीय गणेश यादवको मृत्यु भएको थियो। उनी औरई गाउँपालिका 2 का स्थानीय हुन्। स्थिति अशान्त बनेसँगै सिराहा, धनुषा र पर्सामा कर्फ्यू आदेश जारी गरिएको छ। शुक्रबार प्रदर्शन भएको महोत्तरी स्थित इलाका प्रहरी कार्यालय गौशाला इन्सपेक्टर पनि सरुवा भएका छन्। गौशालामा मधुसुन्दर विश्वकर्मालाई पठाइएको छ। प्रहरी प्रधान कार्यालयले थप 3 जना इन्सपेक्टरको काज सरुवा गरेको छ। कास्की जिल्ला स्थित वडा प्रहरी कार्यालय रामबजारमा सरिता मगर, ललितपुर स्थित प्रहरी प्रभाग बाडेगाउँमा यशोदा घले र सर्लाहीको इलाका प्रहरी कार्यालय हेरवानमा सुरेश विक्रम बतोललाई पठाइएको छ। प्रहरी प्रधान कार्यालयले 3 जना डिएसपीहरूको पनि सरुवा गरेको छ। कास्की स्थित वडा प्रहरी कार्यालय बैदाममा डिएसपी सूर्यबहादुर भोगटी र जिल्ला प्रहरी कार्यालय भोजपुरमा ज्ञान बहादुर खड्कालाई पठाइएको छ। प्रहरी वृद्ध बौद्धमा मदनजित महरालाई सरुवा गरिएको छ। महरा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत थिए। त्यस्तै दर्शकवृन्द, पछिल्लो सातादेखि अशान्त तराई मधेसका 4 जिल्लाका विभिन्न क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू र एकमा निषेधाज्ञा अझै जारी छ। सुनसरीको देवगञ्जमा 10 साउन आइतबार राति भएको घटनापछि अरू जिल्लामा पनि तनाव। सुनसरी, सिराहा, धनुषा र सप्तरीमा कर्फ्यू र पर्सामा निषेधाज्ञा जारी गरिएको छ। सुनसरीमा 12 साउन रातिदेखि 10वटै स्थानीय तहमा अर्को सूचना नभएसम्म कर्फ्यू जारी छ। सिराहाका गोलबजारमा 14 साउन दिउँसो 2 देखि र लहानमा 4 बजेदेखि अनिश्चितकालीन कर्फ्यू लगाइएको छ। यसैगरी धनुषाका 3 स्थानीय तहमा बुधबार दिउँसोदेखि अनिश्चितकालीन कर्फ्यू जारी छ। जिल्लाका जनकपुर उपमहानगरपालिका, नगराइन नगरपालिका र लक्ष्मीनिया गाउँपालिकामा दिउँसो 3:30 देखि अर्को सूचना नभएसम्म कर्फ्यू आदेश जारी गरिएको हो। सप्तरीका बोधे बर्साइन नगरपालिकासहित हुलाकी राजमार्ग आसपासमा कर्फ्यू छ। बोधे बर्साइन नगरपालिकामा पूर्वतर्फ हुलाकी राजमार्गको खड्क पुलदेखि पश्चिममा पिर्तपुर चोकसम्म तथा उत्तरतर्फ नेगडा चोकदेखि दक्षिणतर्फ मानराजा चोकसम्म बिहिबार राति 10 बजेदेखि अनिश्चितकालीन कर्फ्यू लगाइएको हो। पूर्वतर्फ खाडो खोलादेखि पश्चिममा हुलाकी राजमार्ग स्थित जमुनी थलहीसम्म तथा उत्तरतर्फ रूपनी रोडको बसबिट्टी चोकदेखि दक्षिणमा कोशी पश्चिम मूल नहरसम्म भने शुक्रबार बिहान 8 बजेदेखि अर्को सूचना नभएसम्मका लागि स्थानीय प्रशासनले कर्फ्यू जारी गरेको छ। पर्साको वीरगञ्ज महानगरपालिका केही स्थानमा भने बिहिबारदेखि रातिको समयमा निषेधाज्ञा लगाइएको छ। महानगरको पूर्वमा प्रतिमा चोक, पर्सपार्क बाइपास रोड, पश्चिममा तिलावे पुल, उत्तरमा गण्डक चोक र दक्षिणमा शङ्कराचार्य गेटसम्म बिहिबार साँझ 5 देखि शुक्रबार बिहान 6 बजेसम्म निषेधाज्ञा आदेश जारी गरिएको थियो। स्थिति सामान्य भइ नसकेको भन्दै प्रशासनले उक्त क्षेत्रमा शुक्रबार साँझ 5 देखि शनिबार बिहान 6 बजेसम्म निषेधाज्ञा लगाएको जनाइएको छ। त्यस्तै दर्शकवृन्द, भारतीय विदेश मन्त्रालयले प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको निम्तो पठाइएको जानकारी दिएपछि उनी अहिले भारत जाँदैछन्, कहिले भारत जाँदैछन् भन्नेबारे चासो उत्पन्न भएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले साउन 12 गते मङ्गलबार नेपालका प्रधानमन्त्रीलाई भारत भ्रमणको निम्तो पठाइएको बताएका थिए। भारतीय पत्रकारले नेपालका प्रधानमन्त्रीलाई छिट्टै भारतले स्वागत गर्न लागेको हो भनेर सोधेको प्रश्नमा प्रवक्ता जयसवालले भनेका थिए, हो, भारत भ्रमणका लागि नेपालका प्रधानमन्त्रीलाई निम्तो पठाइएको छ। भ्रमणको समय र मितिबारे भने उनले कुनै टिप्पणी गरेनन्। प्रधानमन्त्री बालेनले शपथ लिएको 4 महिना बितिसक्दा पनि परम्परागत रूपमा हुँदै आएको भारत भ्रमण अनिश्चित रहेका बेला भारतीय विदेश मन्त्रालयको यस्तो भनाइले चासो उत्पन्न भएको छ। नेपालको परराष्ट्र मन्त्रालयले यसबारे औपचारिक सूचना सार्वजनिक नगरेकाले प्रधानमन्त्री बालेनलाई कहिले र कुन च्यानलबाट निम्तो गरियो भन्ने प्रश्न पनि उठेको छ। हामीले यसबारे परराष्ट्र मन्त्रालयका स्रोतहरूसँग कुरा गर्दा उनीहरूले प्रधानमन्त्री शाहलाई पछिल्लो समय भारत भ्रमणको कुनै निम्तो नआएको बताएका छन्। स्रोतका अनुसार अहिलेसम्म भारतको प्रधानमन्त्री शाहलाई निम्तो गरेको भनेको शपथ ग्रहण लगत्तै शुभकामना दिने बेला हो। त्यो निम्तो पनि अनौपचारिक मात्र भएको स्रोतको भनाइरहेको छ। 4 महिना अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शुभकामना सन्देश पठाउने क्रममा प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको निम्तो गर्नुभएको हो। त्यस यता औपचारिक कूटनीतिक च्यानलबाट कुनै किसिमको निम्तो आएको छैन, परराष्ट्र मन्त्रालय स्रोतले भन्यो। भारतीय विदेश मन्त्रालयका प्रवक्ताले त्यही बेलाकै निम्तोलाई आधार मानेर जवाब दिएको हुन सक्ने स्रोतको भनाइरहेको छ। यसबाहेक अर्को कुनै निम्तो आधिकारिक च्यानलबाट आएको हामीलाई जानकारी छैन। त्यस्तै दर्शकवृन्द, सिराहाको गोलबजारमा प्रहरीको गोली लागेर मृत्यु भएका गणेश यादवको परिवारले गृहमन्त्री सुदन गुरुङको करिब 8 घण्टा प्रतीक्षा गरे पनि उनी मृतकको घरमा नपुगेपछि परिवार र स्थानीय आक्रोशित बनेका छन्। शुक्रबार दिउँसो करिब 2 बजे गृहमन्त्री गुरुङ ओराही गाउँपालिका 2 तुलसिया स्थित मृतक यादवको घरमै पुगेर परिवारसँग भेट्ने जानकारी पाएपछि परिवार, आफन्त तथा स्थानीय बासिन्दा उनको प्रतीक्षामा बसेका थिए।
तर राति अबेरासम्म पनि गृहमन्त्री घटनास्थलमा नपुगेको स्थानीयले बताएका छन्। गृहमन्त्रीको सम्भावित भ्रमणलाई लक्षित गर्दै मृतकको घर वरपर नेपाल प्रहरी र सशस्त्र प्रहरीको सुरक्षा व्यवस्था कडा पारिएको थियो। स्थानीय बासिन्दा समेत ठूलो सङ्ख्यामा घटनास्थलमा भेला भएका थिए। औरही गाउँपालिका 2 का वडा अध्यक्ष राम अयोधी यादवका अनुसार ठूलो सङ्ख्यामा युवाहरू गृहमन्त्रीको आगमनको विरोध गर्न मृतकको घरमा जम्मा भएका थिए। उनका अनुसार पीडित परिवारले आफ्ना माग पूरा गर्ने स्पष्ट प्रतिबद्धता प्रमुख जिल्ला अधिकारी मार्फत लिखित रूपमा प्राप्त भएपछि मात्रै गृहमन्त्रीसँग भेट्ने अडान राखेको थियो। गृहमन्त्री सिरा आएको जानकारी सामाजिक सञ्जाल मार्फत दिउँसै सार्वजनिक भए पनि रातिसम्म मृतकको परिवारलाई भेट्न नपुगेपछि स्थानीयमा असन्तुष्टि बढेको छ। स्थानीय आनन्द यादवले भने, अब गृहमन्त्री त्यहाँ आउनु पर्दैन, हामीले दिउँसोदेखि पर्ख्यौँ तर आउनु भएन, अहिले आएर भेट्नुको कुनै अर्थ छैन। बिहिबार गोलबजारमा भएको प्रदर्शनको क्रममा प्रहरीको गोली लागेर गणेश यादवको मृत्यु भएपछि घटनाको निष्पक्ष छानबिन, दोषीमाथि कारबाही र पीडित परिवारलाई न्यायको माग गर्दै सिरामा आन्दोलन जारी छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सिरा प्रतिनिधि सभा सदस्य पुरुषोत्तम यादव भने शुक्रबार दिउँसै मृतकको परिवारलाई भेट्न पुगेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।